हेलो, गुड मर्निङ साथीहरू, फेरि पनि मेरो मिनी भ्लगमा तपाईहरू सबैजनालाई स्वागत छ। मैले चाहिँ मेरो मोबाइल बिग्रेको कारण खासै भिडियोहरू बनाउन पाइनँ, तर मेरो बुढोको मोबाइलबाट सानो सानो भिडियो क्लिप्सहरू बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ, सपोर्ट अनि माया गरिदिनु होला।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाँसको नानी हो, हाँसको बच्चा हो। तर अब ल नखाप्सी बस्यो। यो हाँसको नानीहरू हो, हाँसको बच्चा। तर यो कुखुराले ओथारो बसेर निकालेको हाँसको बच्चाहरू। अब यसलाई चाहिँ म यसको रियल आमा बाउको छेउमा लान्छु, अनि यसको रियल आमा बाउको रियाक्सन के हुँदो रहेछ म देखाउँछु। यसको रियल आमा बाउहरू चाहिँ त्यहाँनिर छन्। यिनीहरूको नानीलाई म दिन्छु। क क क क। आचेले ओए। ओइ, तेरो बाबुआमालाई चिनिनस् क्या हो? यता आमा। मान्छे कराउँदो रहेछ रे, बोलाउँदैछ आमाले। अबै, अबै, अबै। ल। आफ्नो रियल आमा बाउलाई त नचिन्दो रहेछ हो। यो हो के तेरो रियल आमा बाउ त? कुखुराले ओथारो बसेर निकाल्यो। ओइ, गयो, गयो, गयो। वाइ, वाइ, मर्यो। ला। म फेरि पनि दिन्छु है त। खासमा यो जातको हाँसले ओथारो बस्दैन रे, बच्चा काट्दैन रे नि। अनि कुखुरालाई दिएर बच्चा निकाल्नु भएको रहेछ हाम्रो आमा बुबाले।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तर कस्तो न बच्चाले रियल आमा बाउ चिन्ने, न आमा बाउले रियल बच्चा चिन्ने, आफ्नो बच्चा चिन्ने। बिजोग छ संसार। ओइ, P, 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 P. यता आइज। P, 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 P. P, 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 P. आउँछ क्या हो? P, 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 आइज। यसले चिनेन यिनीहरूलाई। अब यसलाई यसको डुप्लिकेट आमाकै छेउमा लैजानु पर्यो। आइज, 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 आइज सानी, मर्छस्, मर्छस्। तल झरिस् भने मर्छस्। आमै, नहामफाल। अब यी गयो। यसलाई अब यसको डुप्लिकेट आमाकै छ पासमा राख्छु। ओ, खुसी भयो कराएन। कति खुसी भएको लै लै। अरू नि देखाऊ, अरू नि देखाऊ। आया मामा। फेरि यसले कति ठुलो साँडे गरेको मै। कति अचम्म मान्दो होला। मेरो बच्चाहरू के चाहिँ भएर यस्तो खालको निस्के नि लै लै। यिनीहरूको थुतुनो लामो लामो, ज्यान पनि लामो लामो, ठुलो ठुलो कसरी निस्के भनेर अचम्म मान्दियो होला यिनले पनि। जन्म दिने अर्को, कर्म दिने एउटा भनेको यही होला। ए, यो मम्मी, मलाई समात्नु दे तेरो बच्चाहरू, तेरो बच्चा होइन। हेलो गाइजहरू, के के छ हौ हालखबर, हल्ली चल्ली, सन्चै छौ सबैजना? यो चाहिँ मेरो बाख्रीहरू हुन् है साथीहरू। एक बगाल थिए अनि बेचेर यति छन्। यो पनि आज ब्याउँछ जस्तो लागिरहेछ, यसलाई सुत्केरी व्यथा लागेको छ। ब्याउँछे आज यो ब्याउँछे। ऐ मुटुहरू, उफ, बनकर जस्तो गर्छन् के, मान्छेले पालेको जस्तै गर्दैन बुचियाहरू।
भनेको थिएँ नि साथीहरू, यसलाई अघि बिहानी सुत्केरी व्यथा लागेको थियो, पक्कै ब्याउँछ जस्तो लागेको थियो मलाई। ब्याएछ केटी। के के पायो छोराछोरी? के एउटा छोरी हो, यो अर्को छोरा कि छोरी हो? आमै नि आमै। ए यो चाहिँ छोरा जस्तो लागेको छ नि, तेरो चाङ हेरौँ त। होइन छोरी छोरी हो, यो पनि छोरी हो। आची छैन, च्या च्या च्या, नो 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 नछुने। छोरी छोरी ब्याएछ। मेरो बोक्रीहरूले जहिले छोरी मात्रै ब्याउँछ। परपरार चाहिँ पुरा यहाँनिर छोरा पाएन भने खुकुरीले तिमीहरूको घाँटी छम छम हानिदिन्छु भनेको थिएँ। त्यो बेला चाहिँ नि एक दुईवटाले चाहिँ छोरा पाइदिएको थिएँ, तर छोरी छोरी पाएछन् यसपालि चाहिँ। त्यसले पनि छोरी पाएको, त्यो छोरी हो। यो डाम्लीले छोरी पाएको, यो डाम्लीले जहिले जमले पाउँछ, योपालि चाहिँ छोरी छोरी पाएछ। के गर्नु? ल यतातिर छन् अरू मेरो मुटुहरू। कति धेरै बच्चा काडेछ। साह्रै लक्षित छन् यिनी। यी यता छन्। यिनीहरू चाहिँ तिनकै शाखा सन्तानहरू हुने साथीहरू। तिनका शाखा सन्तानहरू कति धेरै बेचियो, कति काटेर खाइयो। मुया लाउँछ के गर्नु। मेरो छोरी पनि कुखुरा बाख्रा कुकुर बिरालो भनेपछि चाहिँ भुतुक्कै हुन्छन्। यो चाहिँ उसको मामा घरमा हो। उसको मामा घरको मातेहरूसँग रमाउँदैछिन् मेरो सानी पनि।
हेलो गर्नु छोरी, हेलो, यता यता, हेलो।
यस्तो खुल्ला ठाउँमा उफ्रिन पाफ्रिन नपाएको कति धेरै भएको थियो मेरो छोरी, उफ्रिँदैछिन्। यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक अनि आधुनिक कोक्रो झोलुङ्गो हो है साथीहरू। बहिनी चाहिँ मजाले सुतिरहेछिन्, दाइ चाहिँले हल्लाउने कुर्ने गर्दैछ। गाउँमा एक हप्ताको बसाइमा मैले चाहिँ एकछिन स्कुटर पनि सिकेँ। त्यसपछि फेरि आफ्नै कर्मथलोतिर फर्क्यौँ। ल भिडियो चाहिँ यति नै हो साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।